नागरी अाउट पोस्टमा विद्यार्थी नानीहरूलाई लिएर कन्याश्री कार्यक्रम सम्पन्न। पश्चिम बंगाल शिक्षा विभागको विशेष निर्देश अनुसार आज मंगरजोङ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयले यहाँका विद्यार्थी नानीहरूलाई लिएर नागरी अाउट पोस्टमा एएसआई दिपेन जोशीको विशेष अध्यक्षतामा आज कन्याश्री कार्यक्रम सम्पन्न गरिएको जानकारी सह शिक्षक एल के प्रधानले गराएका छन्।
त्यसमा चाहिँ तर केस चाहिँ किन नलागेको सर?
अच्छा, यो पनि राम्रो क्वेसन गरेँ, सुनिराख्ने। यो भएको छ, थुप्रै भएको छ। यहीँ हाम्रो यो मैले हटहाउस बनाएको सानो, यहाँ यो केसमा भक्कु थुप्रो, यो एकदम अन्डर एजको बिहा, यो ठुलो विषय भएको छ। यो एकदम नानीलाई राम्रो क्वेसन, मैले अहिले बिर्सिसकेको थिएँ। यो ठुलो एउटा प्रब्लम भएर गएको छ under age, below 18, under age पनि एकदमै अन्डर एज, 12, 13, 14हरू छ यसमा, होइन? एकदमै सानो 12, 13, 14हरू पनि छ। तर के भएर जान्छ भनेपछि कतिवटा कहाँ पुलिस कहाँ आउँदैन, उनीहरू पनि मिलाउँछ सामाजिक तौरबाट, होइन? सामाजिक तौरबाट उसलाई त्यो प्रब्लम सल्भ हुन्छ, उसलाई बिहा नै गराइदिन्छ। भएको छ है, यो थुप्रै भएको छ। बिहा नै गराइन्छ। कतिवटा चाहिँ आमा बाउले उयो गर्छ उसलाई, हामी कहाँ आएर चाहिँ भन्छ, मेरो छोरी भाग्यो, हरायो। उसले भन्दैन बिहा गर्यो भनेर, हामीलाई थाहा हुँदैन छैन हराएको भनेर। यसमा चाहिँ के हुन्छ भनेपछि अब त्यो नानीले, अब त्यो बाउ आमाले केसै गर्नु छ भने एउटा अन्डर एजको नानी हरायो भने त्यो मिसिङ डायरीमा आउँदैन, अन्डर एज भनेको सिधै पोक्सोमा जान्छ, त्यो मिसिङ हुँदैन। नानीहरू जब हराउँछ मिसिङ हुँदैन कहिले, पोक्सो आउँछ। जोसँग जान्छ उसलाई केस हुन्छ र जसले उयो गर्छ उसलाई किडन्याप केस पनि लाग्छ, पोक्सो वा मतलब किडन्यापिङ, त्यो केस भएर जान्छ, होइन? तर अब यो चाहिँ के छ भने अहिले भने सामाजिक तौरबाट उसलाई सल्भ गरिदिन्छ, हामी कहाँ आउँदैन। र हामी कहाँ आउँदा जुन उनीहरू मिलेर चाहिँ के हुन्छ, सर हामी उयो गर्छ, हामी त बिहा गराउन सक्दैन नि, केस गर्ने नानीको उहिले भन्छ हामी केस गराउन चाहँदैन, फ्रेन्डसिप रहेछ, साथी रहेछ, गएको थिएछ, भेटायो अरे भोलि, होइन, भोलि भेटायो अरे। जसले मेरो नानी हरायो भनेर आएको छ, भोलिपल्ट यताउति गरेर बोलाउँछ, त्यस्तो केस त अहिलेसम्म भएको छैन, त्यस्तो दरकारै परेको छैन। तर यो डरलाग्दो केस हुन्छ। ऊ यहाँ आएर भन्छ कि हामी चाहिँ, सर मेरो नानीको साथी रहेछ, म्याक्सिमम् यो भएको छ है, उसँग गएको थिएछ, हिजो अस्ति बसेछ, आज आइपुग्यो भन्छ। तर पछि सुन्नमा आउँछ, उनीहरू समाजमा मिलाएर बिहा गराइदिन्छ, बिहा गराइदिन्छ, होइन? त्यो एकदम इलिगल हो। त्यसमा हामीले चाह्यो भने, नानीले भनेको छ, चाह्यो भने, गऱ्यो भने त्यो केस हुन्छ, चाइल्ड म्यारेजको केस हुन्छ, हो।
सर, फ्यामिलीले चाहिँ तर रिपोर्ट नलेखाइकन सर आफै चाहिँ एक्सन गर्नु पाउँदैन?
पाउँछ, पाउँछ, चाइल्ड पाउँछ, त्यो पाउँछ। फ्यामिलीले रिपोर्ट नदियोस्, यसमा कम्प्लेनको दरकार छैन। मैले देखेँ, मैले सुनेँ, मैले गएँ, म केस गर्न सक्छु। पाउँछ। त्यो कम्प्लेन, त्यसको कम्प्लेनको दरकार छैन। कम्प्लेनै पर्खिरह्यो भने त त्यसमा जे पनि गर्न सक्छ नि, होइन? त्यो कति कुरामा कम्प्लेनको दरकार छैन।
मोलेस्ट पुरा हुन्छ केटीहरूलाई र केटीहरूले अब आफ्नो इज्जतको लागि, अब केटीहरूले सबसे ज्यादा सोच्छ इज्जतको लागि। अब मैले यो कुरा गरेँ भने मेरो आमा बाउलाई अब यो केटीले गर्यो भन्ने लाग्छ, केटाहरूलाई त प्रायः कुरा लाग्दैन, केटीले गर्यो भन्ने हुन्छ। र केटीहरूले डराएर यो कुरा भन्ने गर्दैन। अब इफ त्यो केटीको नाम ननिस्की पनि के इन्भेस्टिगेसन हुन्छ? इफ अब उसले आफ्नो रेस्पेक्ट इज्जत गर्दै अब नाम लुकाएर पनि के इन्भेस्टिगेसनहरू हुनसक्छ?
राम्रो क्वेसन हो। त्यो कुरा पनि ठिकै हो, एउटा केटीलाई नै एउटा गर्छ त्यो। अब त्यो सोचाइ ठिक त होइन, अहिले पहिले त्यस्तो पहिलाको जस्तो छैन। र पनि यो कुरालाई राख्छु म। अब केटा केटी भन्ने अहिले छैन, सबै थाहै छ, तपाईँलाई सबै थाहै छ, होइन? र पनि अब कतिवटा यो अब समाजमा कतिवटा उयसमा चाहिँ अलिकति अर्कै हुन्छ, फ्यामिलीबाट पनि चाप हुन्छ कि नामले भने। यसमा अब त्यसको लागि त भन्दैछु, त्यसको लागि चाहिँ को छ? हामी छौँ नि त। त्यसको लागि चाहिँ हामी छौँ। हाम्रोबाट हाम्रो पुलिसलाई भन्नु मतलबै त्यो चाहिँ अब घरको गार्जेनलाई भन्नु पनि डरलाग्दो हाम्रोमा बस्छ यो कुरा चाहिँ। मतलब सेपरेट हुन्छ त्यो कुरा। विदाउट कुनै कसैको नाम नलिएर चाहिँ इन्भेस्टिगेसन अगाडि बढाउनु हुन्छ, त्यो आरामले हुन्छ त्यो। तर भन्नु चाहिँ पर्यो। तर कसलाई भन्छ त्यो? फ्यामिलीबाट हाम्रो त्यो बाहिर लिक हुँदैन, त्यो कुरो गरेँ होइन? हुन्छ, विदाउट कसैको नाम फोकस नभई इन्भेस्टिगेसन गर्न सकिन्छ। त्यो राम्रो क्वेसन हो, गर्न सकिन्छ, तर भन्नु चाहिँ पर्यो।
Yes.
र इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको शिक्षक अनि नानीहरू संयुक्त अनि नागरी पिपी पोस्टका इन्चार्ज दिपेन जोशीद्वारा संयुक्त आयोजना यो कन्याश्रीको प्रोग्राममा र आज हामी यहाँनिर नागरीको नजिकैको आउटपोस्टमा भेला भएका छौँ। र आज हामी विशेष गरेर यो नानीहरूलाई, विशेष गरेर यो क्लास 10 र 12को नानीहरूलाई सानो यो एवेरनेस प्रोग्राम, जस्तै चाइल्ड लेबर भयो, ह्युमन ट्राफिकिङ, यो ड्रग एब्युजहरू र इत्यादि कुरोहरू यहाँ हाम्रो थाना इन्चार्ज दिपेन जोशीले वृत्तान्त रूपमा नानीहरूलाई बताउनुभयो। र मलाई आशा छ यी नानीहरूले जति कुराहरू बुझेको छ आफ्नो साथीहरूलाई सेयर गर्ने। उहाँ हाम्रो थानाको इन्चार्जले पनि भन्नुभयो, तपाईँहरू जति बेला आएर मसँग कुनै प्रकारको तपाईँहरूले कुनै इन्फर्मेसन लिनु चाहनुहुन्छ, कुनै कुरा ज्ञानको कुरा लानु छ भने म सधैँभरि तत्पर हुनेछौँ। र यसरी नै म तिमीहरूलाई यो जति पनि एफआइआर, जिडी इत्यादि कुरोहरू जुन चाहिँ अब कानुनी अन्तर्गत छ, यो कुरोहरूले म तिमीहरूलाई बुझाउनेछु विस्तृत रूपमा, कुन कुरो गर्दा ठिक हुन्छ, कुन कुरो गर्दा ठिक हुँदैन भनेर यहाँनिर नानीहरूलाई विस्तार रूपमा बताउनु। र भविष्य पनि म यहाँ हाम्रो थाना इन्चार्ज दिपेन जोशीलाई के भन्न चाहन्छु भने, यसै यदि समय पायो भने स्कुलमा यस्तो एउटा सासानो प्रोग्रामहरू गरेर नै पुलिस टिमद्वारा नै हाम्रो सबै स्कुलको नानीहरूलाई, खालि यहाँनिर आज हाम्रो गर्ल्सहरू मात्रै छ र हाम्रो धेरै नानीहरू आज बोइजहरू त्यति भेला हुनु सकेन, किनभने अहिले यो जति पनि अहिले यो बोइज केटाहरूमा यो सिगरेट खाने, यो टोबाकोहरू लिने र यस्तो कुराहरू धेरै कुलतहरू कतिजना नानीहरूमा हामीले पनि देखा परेका छन् यो साथी सङ्गतले गर्दा। र भविष्यमा यस्तो भएछ भने ती युवाहरूलाई, आउने नानीहरूलाई पनि हाम्रो सरले धेरै कुरोहरू यसरी बताइदियो भने उनीहरू यो कुरोदेखि टाढा रहनेछ भन्ने हामीलाई आशा छ। र आज मेरो साथी रियोङ तामाङ, योगेश सर र नानीहरू लगायत हाम्रो स्कुलको तर्फबाट दिपेन सरलाई यसरी आफ्नो बहुमूल्य समय दिएर हाम्रो नानीहरूलाई यसरी एवेरनेस गराएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो स्कुलको सर नानीहरूलाई पनि यसरी आफ्नो बहुमूल्य समय दिएर यसरी थानामा उपस्थित भएर दुई चारहरू कुराहरू जानकारी लिनु आएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो सानो कार्यक्रम यिनै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।